जय श्रीराम। तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो यो अर्को नयाँ भिडियोमा। हामी चाहिँ आज शनि ग्रहको बारेमा, शनि ग्रहको फलहरू, शनि ग्रहको लक्षण, शनि ग्रहको अन्तर्गत कामहरू र शनि ग्रहलाई शान्त पार्ने उपायहरू के के छन् त हामी आज त्यस बारेमा चर्चा गर्नका लागि यो भिडियो ल्याएर आएका छौँ। शनिलाई हामी सूर्यपुत्र भन्दछौँ। सूर्य भगवानले शनिलाई आफ्नो छोरा मान्नुहुन्छ। यदि हाम्रो कुण्डलीमा शनि चाहिँ सूर्यको घरमा गएर बसेको छ भनेदेखि चाहिँ सूर्यको राम्रो प्रभाव शनि ग्रहमाथि पर्छ, किनभने सूर्यले शनिलाई आफ्नो छोरा मान्दछन्, तर शनिले चाहिँ सूर्यलाई आफ्नो बुवा मान्दैनन्। यो पछिको लामो कहानी छ है त। यदि शनिको घरमा सूर्य आएको छन् हाम्रो कुण्डलीमा भनेपछि चाहिँ त्यस्तो अवस्थामा चाहिँ शनिले अलि नराम्रो फल दिन्छन्। हाम्रो लाइफमा सधैँभरि खुसी त हुन्न, अलिअलि दुःख हुन्छ। त्यो दुःखको कारक शनि ग्रहलाई मान्न सकिन्छ। जस्तै ढाड दुख्ने, कम्मर दुख्ने, अनि रुखबाट खस्ने, फलामबाट चोट लाग्ने, ढुङ्गाबाट चोट लाग्ने, हातखुट्टाहरू भाँचिने, लङ टर्म डिजिज हैन, लामो समयदेखि चलिरहने रोगहरू, यो समय चाहिँ शनि ग्रहतिर पर्छन्। झगडा हुने, युद्ध हुने, यो सबै शनि ग्रहतिर नै पर्दछन्। यसै गरी अब हाम्रो चाहिँ साथीहरू राम्रा हुन्छन् कि खराब हुन्छन् कि हैन। यदि त्यो हाम्रो साथीहरू चाहिँ खराब छन्, हामी खराब सङ्गतमा छौँ, हामी खराब लागु औषधतिर छौँ भनेदेखि यो पनि शनि ग्रहकै अन्तर्गत पर्दछ। शनि ग्रह एउटा छाया ग्रह हो अनि यो अलि ढिलो चल्छ, किनभनेदेखि शनिको एउटा खुट्टा हल्का भाँचिएको छ। हाम्रो सौर्यमण्डलमा शनि ग्रहले सूर्यलाई परिक्रमा गर्न अलि ढिलो गर्ने गर्दछ। त्यही भएर हाम्रो मान्छेको जीवनमा पनि साढे साती मतलब कि 7 वर्षसम्मको लामो दुःखको झेलमा मान्छेहरू पर्दछन्। एउटा भनिन्छ कि हरेक मान्छेको लाइफमा 2 या 3 पटक चाहिँ साढे साती आउँछ अरे। त्यही कारणले हाम्रा कामहरू चाहिँ ढिलो हुने गर्दछन्, हाम्रा कामहरू रोकिन्छ, हाम्रो हुन लागेको कुराहरू हाम्रो रोकिन्छ। यो सब शनि ग्रहको प्रभावले गर्दा हुन्छ। यसै गरी दुःख, दरिद्र यो पनि हामी शनि ग्रहकै कारणबाट हामी हेर्दछौँ। यदि हाम्रो कुण्डलीमा शनि ग्रह राम्रो छ र शनि ग्रह क्षेत्रसँगै सम्बन्धित रहेर काम गर्न छ भने चाहिँ हामी फलाम क्षेत्रतिर काम गर्न सक्छौँ है, रातिमा काम गर्न सक्छौँ। अनि त्यसै गरी घर भवनहरू निर्माणको लागि हामी काम गर्न सक्छौँ। अनि यसै गरी चाहिँ हामी फर्निचरतिर काम गर्न सक्छौँ। अनि हामी यो जमिन तल रहेका खनिजहरू जति पनि छन्, तेल भयो होइन, यिनी सबै कुराहरू चाहिँ शनिकै कार्यक्षेत्रभित्र पर्ने गर्दछन्। हामी लागौँ अब अर्को अध्यायतिर कि यदि शनि ग्रहको प्रभाव लागेका मान्छेहरू चाहिँ उसको जीवनमा के कस्ता प्रभावहरू पर्छन् त। सबभन्दा फर्स्टमा चाहिँ बिना गल्ती हामी आफूभन्दा सानाबाट हामी हेपिन सक्छौँ। हामी त्योबाट चाहिँ हामी अपमान सहनु पर्ने हुन्छ है। अनि हात खुट्टाहरू भाँचिन सक्छ, अनि रुखबाट खस्न सकिन्छ, ढुङ्गाबाट खस्न सकिन्छ, अनि फलामबाट हामीलाई चोट लाग्न सक्छ। त्यसरी चाहिँ ल्याक अफ कन्फिडेन्स कि हाम्रो मनमा आत्मविश्वास कम हुन्छ, डर लाग्न सक्छ। यसै गरी हामी चाहिँ कुलतमा पनि फस्न सक्छौँ, हामी चाहिँ गलत सङ्गतको शिकार हुन सक्छौँ। यसै गरी हाम्रो काम चाहिँ अलि ढिलो हुन्छ अनि रोकिन्छ बेला बेलामा, कि बन्ने लागेको काम चाहिँ रोकिन्छ। यसमा चाहिँ शनि ग्रहको प्रभाव हुन्छ। अनि ढाड दुख्ने यो पनि एउटा शनि ग्रहको कारक मानिन्छ। यसै गरी चाहिँ कान नसुन्ने, आँखा नदेख्ने, हिँड्न नसक्ने राम्रोसँग, अनि चाहिँ हामीलाई क्यान्सर जस्ता रोगहरू पनि शनि ग्रहकै कारणले गर्दाखेरि लाग्न सक्छ। हजुरको लाइफमा यदि शनिको प्रभाव चलिरहेको छ भन्दाखेरि चाहिँ तपाईँ धेरै अग्लो ठाउँमा नजानुहोला, रुखमा धेरै नचढ्नुहोला, अनि यिनी गाडी मोटरबाट तपाईँ टाढा रहनुहोला, अनि यिनी बस गाडी मोटरबाट चाहिँ तपाईँ टाढा रहनुहोला। यो जुन शनि छ नि, यो चाहिँ शुक्रको ठ्याक्कै उल्टो हो कि शुक्र ग्रह शनि ग्रह, मतलब शुक्रको ठाउँमा गाडी मोटर लग्जरियस लाइफ हैन, सुखको जिन्दगी, आरामदायक जिन्दगी हुन्छ भन्दाखेरि चाहिँ ठ्याक्कै उल्टो दुःखको हैन, सङ्घर्षको अनि फलामबाट चोट लाग्ने यो खालको हुन्छ। अब यदि शनि ग्रहको उपायहरू पनि छन् कि सबभन्दा फर्स्टमा चाहिँ हामीले हरेक शनिबार बिहानै सूर्य नउदाउँदै बिहान उठेर हामीले चाहिँ पिपलमा पानी चढायौँ भने अनि पिपलको दर्शन गऱ्यौँ भने शनि ग्रह शान्त रहन्छ। यसै गरी चाहिँ हामी शनिबारको दिन व्रत बस्नुपर्छ। अनि यसै गरी चाहिँ ओम सम शनेश्वराय नमः, ओम सम शनेश्वराय नमः, ओम सम शनेश्वराय नमः शनिबारको दिन यसलाई जाप गर्नुहोला। अनि यसै गरी तपाईँले हनुमान चालिसा पनि पाठ गर्नुहोला। हजुरले यदि हनुमान चालिसाको पाठ गर्नुभयो भने हनुमानको सिधा असर पर्छ महादेवसँग, किनभने महादेवकै अंश हनुमान हुन्। हनुमानको तपाईँले नाम लिनुभयो भने तपाईँ महादेवलाई पनि खुसी पार्नुहुन्छ। हनुमानको नाम लिनुभयो भने चाहिँ तपाईँले हनुमानको पनि आशीर्वाद पाउनुहुन्छ। हनुमान राम सीतासँग पनि सम्बन्धित छन्। तपाईँले हनुमानको नामले जप गर्नुभयो भने चाहिँ तपाईँले राम भगवानको पनि तपाईँले आशीर्वाद पाउनुहुन्छ। मुख्य कुरा तपाईँले हनुमानको पाठ गर्नुभयो भने, हनुमान चालिसा तपाईँले सुन्नुभयो भने चाहिँ शनि ग्रहको पनि तपाईँलाई आशीर्वाद मिल्न सक्छ। किनभने जब रावण र रामको युद्ध हुँदै थियो त्यति बेला चाहिँ रामको कुण्डलीमा मृत्यु योग ल्याउनका लागि रावणले नवग्रहलाई बन्दी बनाएको थियो, जहाँबाट उसले चाहिँ रामलाई हराएर आफू विजय पाउन चाहन्थ्यो। तर हनुमान गएर सबै प्लानेट्सलाई छुटकारा दिए, शनि ग्रहलाई पनि छुटकारा दिए। त्यति बेला चाहिँ शनि ग्रहले हनुमानलाई आशीर्वाद दिए कि मनुष्यले यदि हनुमानको पूजापाठ गर्छ, हनुमानको भक्ति गर्छ, त्यस्ता व्यक्तिलाई शनि ग्रहको प्रभाव पर्दैन भनेर आशीर्वाद दिनुभएको थियो। त्यही आशीर्वाद चाहिँ अहिलेको लोकलाई लाग्ने गर्दछ। त्यही भएर तपाईँले यदि शनिको प्रकोपबाट तपाईँ छुटकारा पाउन चाहनुहुन्छ भने हनुमानको चालिसाको पाठ गरे पनि तपाईँलाई मुक्ति मिल्ने गर्दछ। त्यसै गरी हजुरले चाहिँ एउटा तेलमा रोटीलाई चोबेर त्यो रोटी चाहिँ तपाईँले कुकुरलाई खुवाउनु होला। त्यो गरे पनि तपाईँलाई मतलब शनि ग्रहको प्रकोपबाट छुटकारा मिल्छ। हजुरले चाहिँ शनिबारको दिन तेलमा आफ्नो छाया हेर्नुहोला अनि त्यो तेल चाहिँ तपाईँले अरू कसैलाई दान गर्नुहोला। जुन व्यक्तिलाई तेल चाहिन्छ नि त्यो व्यक्तिलाई तपाईँले दान दिनुहोला। यो कार्य तपाईँले हरेक 11 पटक गर्नुहोला। अनि मैले त्यो अगाडि भन्थेँ नि हजुरलाई, जुन तेलमा रोटीलाई चोपेर कुकुरलाई खानिदिनु भनेर, त्यो चाहिँ तपाईँले हरेक शनिबार 43 पटक गर्नुहोला। मतलब कि आज शनिबार एक पटक, फेरि अर्को शनिबार, फेरि अर्को शनिबार, फेरि अर्को शनिबार, यस्तै गरेर तपाईँले 43 पटक कुकुरलाई खानिदिनु भयो भने पनि तपाईँलाई शनिको प्रकोपबाट तपाईँ बच्नुहुन्छ। अनि यसै गरी चाहिँ तपाईँले 5 मिनट, 10 मिनट, 15 मिनट जति हुन्छ बुढा वृद्धसँग तपाईँले समय बिताउनुहोस्, तिनीसँग कुराहरू गर्नुहोस्, उनीहरूका दुःखका तपाईँले कुराहरू सुन्नुहोस्। वा यदि तपाईँसँग केही खानेकुराहरू छ, केही उपहारहरू छ भनेदेखि तपाईँले बुढाबुढीलाई दान दिनुहोला। अनि तपाईँले चाहिँ धार्मिक व्यक्तित्वहरूलाई, मठ मन्दिरहरूलाई र धार्मिक गुरुहरूलाई केही हानि नपुर्याउनुहोस्, उनको सम्मान गर्नुहोस्। यदि सक्नुहुन्छ भने सम्मान गर्नुहोस्, सक्नुहुन्न भने हानि नोक्सान केही पनि नगर्नुहोस्। यसले गर्दाखेरि तपाईँलाई चाहिँ शनि ग्रहको प्रकोपबाट तपाईँलाई बचाउन सक्छ। हामी अब अन्तिममा हाम्रो कुण्डलीका हरेक भावहरूमा शनि ग्रहले के के फल दिन्छ त, तपाईँको कुन घरमा चाहिँ शनि छ र त्यसले चाहिँ तपाईँलाई कुन फल दिइराखेको छ त्यो पनि भन्न यहाँ म गइरहेको छु। डायरी भनेर भन्नुपर्छ कि यदि चाहिँ शनि तपाईँको लग्नमा छ, लग्न मतलब फर्स्ट हाउस, यदि तपाईँको लग्नमा शनि छ भनेदेखि चाहिँ तपाईँ एउटा नेतृत्वदायक क्षमता भएको तपाईँ व्यक्ति हुनुहुन्छ। अनि चाहिँ तपाईँले योग गर्नुहोला हैन, योगा गर्ने हैन, हिँड्ने घुम्ने गर्नुहोला तपाईँ। अनि तपाईँ अलि चाहिँ अल्छी हुनुहुन्छ, अनि पछि चाहिँ हरेक कामहरू फास्ट गर्ने या स्लो गर्ने, या त फास्ट गर्ने या त स्लो गर्ने। अनि तपाईँलाई चाहिँ चाइल्डहुडभन्दा पनि अलिकै उमेर भइसकेपछि तपाईँलाई सक्सेस मिल्छ। शनि ग्रह एउटा यस्तो प्लानेट हो जो चाहिँ बाल्यपन खोज्छ, उसलाई बालापनमा धेरै दुःख दिन्छ, तर ठुलो भएपछि अलिकै सुख दिन्छ कि भन्ने शनि ग्रहको एउटा मतलब रुल्स भनौँ न। मतलब बचपनमा अलि दुःख दिन्छ होइन। मेरो पनि लग्नमा शनि छ, मेरो हात भाँचिएको हो, अलि दुःख थियो सानामा, तर बिस्तारै बिस्तारै चाहिँ राम्रो हुँदै गएको, यस्तै हुन्छ। अनि यदि तपाईँको शनि द्वितीय भावमा छ भने चाहिँ तपाईँको दाँतमा समस्या आउनुभयो, अनुहारमा समस्या आउने भयो, अनि तपाईँलाई चाहिँ धेरै खानेकुराहरूमा पनि तपाईँलाई मन जाने भयो। तर तपाईँले चाहिँ आफ्नो परिवारबाट अलि कम एक्सपेक्टेसन राख्नु होला, अलि फ्यामिली सपोर्टिभ नहुन पनि सक्छ है त। अनि यसै गरी चाहिँ तपाईँ यदि शनि तेस्रो भावमा गएको छ भनेदेखि चाहिँ, यदि तपाईँको शनि तेस्रो भावमा छ भनेदेखि चाहिँ एकदम हाई क्यापासिटी छ तपाईँसँग, काम गर्ने क्षमता छ है त। अनि शनि यदि चतुर्थ भावमा छ भनेदेखि चाहिँ तपाईँको आमासँग सम्बन्धित केही रोगहरू हुनसक्छ, हजुर आमालाई केही समस्या हुनसक्छ। अनि पाँचौँ भाव भनेको चाहिँ तपाईँको सरकार क्षेत्रसँग सम्बन्धित काम हुनसक्छ। अनि जस तपाईँ अलिअलि हार्डवर्किङ हुनुहुन्छ, काम गर्ने क्षमता जोस जाँगर। त्यसै गरी सिक्स्थ हाउस भनेको चाहिँ रोग ऋण शत्रुको घर हो। त्यहाँ चाहिँ तपाईँलाई अलिअलि रोग लाग्न सक्छ। तैपनि तपाईँमा एउटा पावरफुल, मतलब कि तपाईँ आफूमा एउटा सन्तुष्ट हुनुहुन्छ, मलाई जे छ ठिकै छ होला तपाईँ हुनुहुन्छ है त। अनि सप्तम भाव, यदि तपाईँको सप्तम भावमा शनि छ भनेदेखि चाहिँ अलिअलि केही गलत निर्णय पनि लिन सकिन्छ। बाल अवस्थाभन्दा पनि अलि जवान अवस्थामा गएपछि अझ बढी सक्सेस मिल्न सक्छ। अनि अष्टम भाव, कि अष्टम भावमा भएपछि चाहिँ तपाईँ आफ्नो घरदेखि टाढा जान सक्नुहुन्छ। अनि चाहिँ तपाईँले आफ्नो घर अगाडि चाहिँ घर छेउमा चाहिँ तपाईँले सफा गर्नुहोला, सफा भएपछि तपाईँलाई राम्रो हुने भयो। अनि चाहिँ तपाईँको उमेर पनि लामै छ, त्यस्तो कम नहोला सकभर, मतलब कि के भन्छ दीर्घायु, तपाईँ चाहिँ दीर्घायु पनि हुन सक्नुहुन्छ। अब जब हामी नवम भावमा, यदि तपाईँको शनि नवम भावमा छ भनेदेखि चाहिँ तपाईँले आफ्नो घरको लागि तपाईँ सम्झिनुहुन्छ। तपाईँ जहाँ रहे पनि, तपाईँ घरमा भए पनि तपाईँले आफ्नो घरमा सम्झिनु भयो, घरभन्दा टाढा रहे पनि तपाईँले आफ्नो घरलाई सम्झिनु हुनुभयो, मतलब कि घरको माया है तपाईँले सम्झिनुहुन्छ। यदि तपाईँको शनि चाहिँ तपाईँको दशम भावमा छ, मतलब कि तपाईँको कर्म भावमा छ, अलिक काममा ढिलो हुनसक्छ है त। तपाईँले सर्टकट नगर्नु होला, कोही पनि कामलाई छिटो सक्ने होइन, त्यस्तो नगर्नु होला, बिस्तारै बिस्तारै जानु होला, तपाईँलाई सक्सेस मिल्छ। अनि तपाईँको यदि चाहिँ शनि एकादश भावमा रहेको छ भनेदेखि चाहिँ तपाईँले आफ्नो साथीभाइहरूलाई खासै विश्वास नगर्नु होला। अनि सायद तपाईँसँग साथी पनि कम हुन सक्छन्, आफ्नो साथीहरू भाइहरू कम हुन सक्छन् है त। अनि द्वादश भाव, यदि तपाईँको शनि द्वादश भावमा गएको छ भनेदेखि चाहिँ तपाईँले पार्टनरसिपमा काम नगर्दाखेरि राम्रो रहने देखिन्छ। तपाईँ एक्लैले काम गरेपछि अलि राम्रो हुनसक्छ है त। अनि चाहिँ तपाईँले ल सेक्टरतिर वा तपाईँ हेल्थ लाइनतिर गएपछि चाहिँ अलि बढी सफलता मिल्छ कि भन्ने पनि देखिन्छ। आजलाई यति नै। हाम्रो यो भिडियो तपाईँलाई कस्तो लागेको छ? यदि राम्रो लागेको छ भनेदेखि चाहिँ हामीलाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, अनि के सल्लाह सुझाव छ भनेदेखि पनि हामीलाई दिनुहोला। हामी चाहिँ यस्तै भिडियो लिएर आउने नै छौँ। हामीलाई सब्सक्राइब गर्न नबिर्सनु होला है त।